आज मङपु अस्पतालमा मङपुका व्यापारीहरु, समाज अनि संघ संस्थालाई लिएर दिलीप गुरुङको अध्यक्षतामा एक जरुरी सभा सम्पन्न भयो। सभाको निर्णय अनुसार मङपुमा बढ्दो कोरोना संक्रमणलाई मध्यनजर राख्दै १४ जुन सोमबारदेखि २० जुन आइतबारसम्म मङपुको सम्पूर्ण दोकान साथै दुई चक्के अनि चार चक्के वाहनहरू बन्द राखिने आजको सभाले निर्णय लिएको छ। कोरोना पोजिटिभ संख्या प्रतिदिन १० व्यक्तिभन्दा ज्यादा भएको कारण अनि अहिलेसम्ममा १०० जति भएकोले नै मङपुको सम्पूर्ण व्यापारी प्रतिष्ठान, संघ संस्था अनि समाज मिलेर एक हप्ताको निम्ति मङपु बन्द राखिएको छ।
नमस्कार। मङपुभरिका हाम्रा दर्शकवर्गमा हामी विशेष जानकारी गराइरहेका छौँ कि हाम्रा यो व्यापारी नालीडाँडा व्यापारी सङ्गठन, पसले सङ्गठन रेसेप बजार, मर्चेन्ट एसोसिएसन रेसेप बजार अनि चालक सङ्गठन मङपु अनि अन्य यो सबै चालक सङ्गठनहरूद्वारा उहाँहरूले जुन प्रकारले एउटा मङपुको हित सम्झेर मङपुलाई बचाउनको निम्ति यो कोरोनाको प्रकोप यो एक हप्तामा जुन प्रकारले बढिरहेको छ र त्यसलाई नियन्त्रण गर्नको निम्ति उहाँहरूले एउटा पाइला चाल्नुभएको छ कि एक हप्ता दोकानपाटहरू बन्द गरेर, गाडी घोडाहरू बन्द गरेर मान्छेहरू घरमै बसिदियोस् भन्ने जुन उहाँहरूको एउटा सोच छ है। उहाँहरूले यो मङपुलाई बचाउनको लागि जुन चाहिँ सोच राख्नुभयो कि एक हप्ता बन्द राखेर, यो एउटा अति नै राम्रो सोच छ, उहाँहरूको प्रयास र उहाँहरूको कोसिस छ। र यसलाई हामी हेल्थको तर्फबाट पनि हामी यो मङपुकै सम्पूर्ण मानिसहरूको तर्फबाट हामी त यसलाई समर्थन जनाउँछौँ र हामी खुसी छौँ। उहाँहरूको जुन एउटा स्टेप छ, कदम छ, त्यसले यो मङपुमा यो कोरोना नियन्त्रण गर्नको निम्ति धेरै नै सहयोग हुनेछ। हामी धेरै नै यो कोरोना नियन्त्रण गर्नमा हामी सक्षम हुनेछौँ। हामी यस एक हप्ता भित्र हामी मानिसहरूलाई जुन घरहरूमा उहाँहरूले घरमै बसिदिने जुन आह्वान गर्नुभएको छ, हामी यता हेल्थको तर्फबाट त्यति नै बेला है धेरैवटा टेस्टहरू गर्ने, कतिवटा हामी यता हेल्थको तर्फबाट भयो धेरैवटा भनौँ टेस्टहरू राख्ने, गाउँ गाउँ गएर टेस्टहरू गर्ने यो कोसिसहरू गर्न सकिन्छ। र त्यही अनुसार हामीले नयाँ केसेसहरू के कस्तो छ, त्यो ठाउँको कस्तो छ, त्योहरू पनि जान्न सकिनेछ। र उहाँहरूको जुन प्रयास छ त्यसको निम्ति चालक सङ्गठन, व्यापारी सङ्गठन, मर्चेन्ट एसोसिएसन रेसेप बजार, व्यापारी सङ्गठन नालीडाँडा, उहाँहरूको यो प्रयासलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको जुन कोसिस छ र आउँदो दिनहरूमा पनि मङपुलाई त्यस्तै आपद विपद परेको खण्डमा यो स्वस्थ मङपु बनाउनको निम्ति जे जस्तो स्टेपहरू, कदमहरू हामीले चाल्नुपर्नेछ र उहाँहरू सबैले मिलेर यो चाल्नेछन् भन्ने हामी आशा पनि गर्छौँ। र हामी यो अपिल गर्छौँ कि यो जुन चाहिँ एक हप्ताको जुन चाहिँ छ यो घरमै बसिदिने जुन चाहिँ अपिल छ, यो चाहिँ सबैले नै राम्रोसँग पालन गरौँ है। यो सबैले पालन गरेमा हाम्रो मङपुमा अवश्य यो कोरोनाको सङ्क्रमणलाई हामी कम्ती गर्न सक्छौँ अनि धेरै नियन्त्रण गरेर अगाडि हामी जान सक्छौँ। र सबैलाई यो दोकानपाट बन्द गरी र राख्नुहुने, गाडी घोडा बन्द गरिदिनु हुने उहाँहरूको जुन चाहिँ प्रयास गरिरहनु भएको छ, उहाँहरूको सम्पूर्ण पदाधिकारी वर्ग साथै उहाँहरूको सदस्यवर्ग सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सबै हाम्रो नागरिक समुदायलाई आफ्नो दायित्व निर्वाह गरिदिने अनि यो एक हप्ता कमसेकम हामीले यो एउटा मङपुमा यो नियन्त्रण गर्नको निम्ति जुन एउटा यहाँ सबै नागरिक समाजहरूले जुन एउटा प्रयास गरिरहेको छ, यसलाई सबैले सहयोग गरौँ भन्दै म अनुरोध गर्दछु। धन्यवाद।